हामी पशुपतिमा भइरहेको आठौँ भण्डारा विशेषमा छौँ। यति बेला हामीसँग पूर्व डिआइजी अनि धर्मलाई एकदमै अगाडि बढाइरहनु भएका विजयराज भट्ट हुनुहुन्छ। अनि हाम्रो
निर्मल अखाडाका बाबा।
नमस्कार हजुरलाई चाहिँ पहिलो पटक
हजुर नमस्कार, नमस्कार हजुर। हजुर दिव्य ज्ञान यो पत्रिका हो क्या र?
हजुर अनलाइन टिभी हजुर।
दिव्य ज्ञान अनलाइनबाट पाल्नुभएकी बहिनीलाई म हृदयदेखिबाट धन्यवाद गर्छु। आज यो जुन विशाल आठवाँ भण्डाराको कार्यक्रममा हाम्रा समाजका अत्यन्त जो है कि निष्ठ इमान्दार हाम्रा जो है कि डिआइजी, रिटायर्ड डिआइजी, भूपुर डिआइजी विजयराज भट्टज्यूका साथमा केही यो भण्डाराको विषयमा दुई शब्द राख्न पाउँदा मलाई अत्यन्त प्रसन्नता लागिरहेको छ। जसमा यो झज्जर गद्दीका महन्त मोहननाथ, महन्त भीमनाथ अनि तमाम जो है कि नाथ सन्तहरूको ठुलो योगदान छ। जस्ता हाम्रा विजयराज भट्टज्यूहरू या अन्जु अग्रवाल, अब यस्ता यस्ता जो है कि साहुहरू लागेर यहाँ अत्यन्त विशुद्ध शुद्ध देशी घिउको भण्डारा यहाँ हुन्छ। देशी घिउ, डिडिसीको घिउको, यहाँ तेलको प्रयोग हुँदैन केही चिजमा पनि,
घिउको मात्रै प्रयोग हुन्छ, मगमग बास्ना आइरहेको छ होइन?
एकदमै घिउको मात्रै प्रयोग हुन्छ। यो विशुद्ध हृदयदेखिबाट भण्डारा गर्ने हो। अब यहाँ महन्त गद्दी लगाएर बस्नुभयो, कति खर्च हुन्छ के खर्च हुन्छ त्यो हेर्न जाने होइन, सकियो ल्याउने, सकियो ल्याउने, जति बिहानदेखि एउटा बेलुकासम्म खुवाउने यसको महिमा हो। किन के गीतामा भन्नुभएको छ भगवान्ले, अहम वैश्वानरो भूत्वा प्राणिनाम देहमाश्रितम, म वैश्वानर अग्निका रूपमा हर प्राणीमा छु भनेर भगवान्ले गीतामा भन्नुभएको छ। वैश्वानर अग्निमा यसरी विशुद्ध भोजन बनाएर यहाँ खुवाउने आठौँ दसौँ दिनसम्म जो है कि महाशिवरात्रिका उपलक्ष्यमा यस्ता जो है कि सन्तहरूलाई हामीले अत्यन्त नमन गर्नुपर्छ, सहयोग गर्नुपर्छ, आदर गर्नुपर्छ।
हजुरलाई मैले एउटा कुरा सोधेँ, कतिलाई लाग्न सक्ला क्या के सन्तहरू चाहिँ हामीले भारतबाटै ल्याउनु आवश्यक छ, किन यो हुन्छ भन्ने पनि लाग्न सक्ला। गत सालको मैले अन्तर्वार्ता लिइसकेपछि यो कुराहरू आएको हुनाले मैले हजुरलाई सोधेँ।
अब यस्तो छ, सन्त परम्पराको जो है कि सुरुवात भारतबाटै भएको हो। आदि जगतगुरु शङ्कराचार्य जो सन्त समाजका जो है कि आदि गुरु हुनुहुन्छ, उहाँ भारतमै जो है कि केरलमा जो है कि उहाँ उत्पन्न हुनुभयो र आज जो है कि सन्तको उद्गम स्थल भनेको भारत भूमि नै हो र खड दर्शनका जति पनि आचार्यहरू हुनुभयो भारतमै हुनुभयो। र यो जुन चाहिँ अहिले भोजन गराउने जो परम्परा छ निस्वार्थ रूपमा, यो परम्परा भारतका सन्तहरूले नै जो है कि यहाँ गरेर देखाइरहेका छन्। त्यस्तै राम मन्दिरमा पारिपट्टि स्वर्गद्वारी प्युठानका महाराजले पनि गरिरहनु भएको छ। आफ्ना आफ्ना ठाउँबाट जो है कि सन्तजनहरूले जो है कि सेवा गरिरहेका छन्। भारत मात्रै भन्ने कुरो आएन, सन्तहरू भनेका सार्वभौम हुन्, भारत नेपाल सबैका जो है कि एकै हुन्, सन्त जो है कि सबै एक हुन्, एकै हुन्
पुरा ब्रह्माण्डका सबै सन्तहरू एकै हुन्, त्यसमा देशको चाहिँ छुट्टिँदैन।
सबैले भनेपछि त्यसरी नेपाल भारत होइन कि सम्पूर्ण सन्तहरूलाई चाहिँ हामीले एउटै दृष्टिकोणले हेर्नु पर्यो होइन?
हो। सन्त समाजलाई हामीले एउटै दृष्टिकोणले हेर्नु पर्यो। अब म यहाँ नेपालको हो, नेपाली सन्त हो, तर उहाँहरूले गरिरहेका कार्यमा मेरो एउटा सिद्धान्त के छ भने गङ्गा बगिराखेको छ भनेदेखि नुहाउनलाई के हर्ज छ, नुहाउनलाई के हर्ज छ, नुहाउनु पर्छ। गङ्गा नुहाउँदाखेरि पुण्य हुन्छ। त्यस्तै गरेर यी जो है कि चल्ता फिर्ता गङ्गा हुन् यी सन्तजनहरू भनेका, यिनीहरूका सानिध्यमा आइसकेपछि वचनले, व्यवहारले, विचारले हाम्रो जो है कि स्नान हुन्छ, हाम्रो पवित्रता हुन्छ। त्यही भएर हामीले सन्तको स्नान दर्शन गर्नुपर्छ, सन्तको जो है कि सेवा गर्नुपर्छ। यही नै हाम्रो धर्म हो।
बाबाले आफ्नो परिचय पनि
अब हाम्रा डिआइजी साहबले मेरो परिचयको विषयमा सोद्धाखेरि म यहाँ निर्मल अखाडा भन्ने छ, लगभग जो है कि 3000 वर्षको इतिहास बोकेको पशुपतिको जो है कि कोर एरियामा निर्मल अखाडा छ, जहाँ गुरु नानक देवजी 500 वर्ष पहिला त्यहाँ आउनुभएको थियो। त्यहाँ गुरु नानक देवद्वारा लिखित हस्तलिखित जो है कि ग्रन्थद्वारा सिख सम्प्रदायको धरोहर जो है कि हाम्रा गुरु ग्रन्थ साहेब छन् र त्यहाँबाट पशुपतिनाथ भगवानको मूल शिरमालाको सेवा हुन्छ। श्रीयन्त्रको पूजाको फुल जो है कि त्यो बगैँचाबाट जान्छ पशुपतिनाथको, र त्यो आश्रमको त्यो मठको जो है कि महन्त भन्छन् र मलाई गुठीले नियुक्त गरेको अहिले मेरो सेवाकाल त्यहीँ छ।
ए हजुर चाहिँ त्यहाँ हुनुहुन्छ होइन?
हजुर हजुर
ल
यो अगाडि नै हुनुहुन्छ।
हजुर।
हाम्रो बाबा चाहिँ एकदम चाहिँ नि यो पशुपतिको सेवामा यो श्रीयन्त्रको शिरमाला तयार गर्ने यो जुन चाहिँ फुल बगैँचा छ यसमा चाहिँ नि एकदम हुन्छ।
हजुर हजुर,
र यो कार्यक्रम चाहिँ नि विशाल छ। यो चाहिँ नि के हुन्छ, सन्तहरू चाहिँ ब्रह्माण्ड व्यापी हुन्छन् अनि जति पनि मन्दिरहरू हुन्छन् ती पनि ब्रह्माण्ड व्यापी हुन्छन्। नेपालको मन्दिर भारतको मन्दिर भन्नु हुँदैन, नेपालको साधु भारतको साधु अमेरिकाको साधु हुँदैन। साधु भनेको सर्वव्यापी, यो पुरा ब्रह्माण्ड पृथ्वीकै साधु हुन्छन् महापुरुष। अहिले चाहिँ नि यो हाम्रो बाबा मोहननाथ होइन, उहाँ चाहिँ नि यो नाथ सम्प्रदायको हुनुहुन्छ। सबै महात्माहरू इन्डियाबाट आउनु भएको छ, दर्जनौँ आउनु भएको छ। उहाँहरूको शुद्ध सङ्कल्पबाट यो नेपालमा भएका सबै साधु महात्माहरू, यहाँका भक्तजनहरू अनि गरिब गुरुवाहरू जति पनि छन्, पशुपतिमा यो बनकालीमा आउने जति पनि छन्, सबैलाई चाहिँ नि मिठो मिष्टान्न भोजन खुवाउने, हवन गराउने यो चाहिँ नि यहाँको चलन हो। यसमा चाहिँ नि सबै भक्तहरूले आफ्नो गच्छे अनुसारले सहयोग गरेका हुन्छन्, दिएका हुन्छन्। मैले पनि जस्तो आफ्नो गच्छे अनुसारले अब
सकेको गरिरहनु भएको छ।
सहयोग गर्नु
भण्डारामा सहयोग है, खाद्यान्न सहयोग इत्यादि गरेको हुन्छ। म पनि 4 वर्षदेखि यसमा छु, संलग्न छु 4 वर्षदेखि
यसो संलग्न हुनुहुन्छ।
उहाँले यहाँको बारेमा सम्पूर्ण जानकारी लगभग दिइसक्नु भएको छ।
लगातार।
अब हजुरले भनिदिनुहोस्, यहाँ चाहिँ मान्छेहरू किन आउने त, के को लागि विशेष आउँदाखेरि के हुन्छ यहाँ यो भण्डारामा आउँदा?
भण्डारामा आउँदाखेरि के हुन्छ भने गीतामा भगवानले भन्नुभएको छ, प्रसादे सर्व दुःख शमनम हानिरस्योपजायते। भण्डारा भनेको जुन चाहिँ हुन्छ, हामीले घरमा भात पकाएर खाने, के पकाएर रोटी पकाएर खाने, के पकाएर खाने, तर यहाँ चाहिँ के हुन्छ भनेदेखि प्रसाद खाने। प्रसाद शब्द हुने बित्तिकै के हुन्छ, प्रसादे सर्व दुःख शमनम हानिरस्योपजायते। प्रसादले चाहिँ समग्र जो है कि हाम्रो दुःख र रोग व्याधिलाई नष्ट गर्छ, यसले हानि कसैको पनि गर्दैन। त्यही भएर चाहिँ हामीले यहाँ आएर जसरी हुन्छ यहाँको प्रसाद खानु, यहाँ आएका यी सन्तजनहरूको सेवा गर्नु, दर्शन गर्नु, यसले जो है कि हाम्रो कल्याणै कल्याण हुन्छ, अहित यति पनि हुँदैन।
हाम्रो कल्याणको लागि नै हामी यहाँ आउने, यहाँको प्रसाद चाहिँ खाने, सकेको सहयोग गर्ने होइन, सक्नेले सहयोग गर्ने।
हो, एकदमै निश्चित, एकदम मेरो प्रमाणिक छ, म बिना प्रमाण बोल्दिनँ। यो भगवान श्री कृष्णले, भगवान लर्ड कृष्ण जो है कि कमेन्ट इन गीता, प्रसादे सर्व दुःख शमनम हानिरस्योपजायते, प्रसादले सबै दुःखको शमन गर्दछ, यति पनि हानि गर्दैन भनेर भगवानले भन्नुभएको छ। र यहाँ जसले आएर यो भण्डारामा प्रसाद खान्छ त्यसको जो है कि रोग व्याधि दुःख कष्ट उसको भावना अनुसार सबै नष्ट भएर ऊ जो है कि मोक्षको प्राप्ति गर्छ। त्यस्तो जो है कि यो भण्डारा सेवा हो।
ल धन्यवाद हजुरलाई, एकदमै महत्त्वपूर्ण जानकारी दिनुभयो।
एकदम एकदम जय जयकार।
हजुरहरू दुवैजनालाई धन्यवाद।
अब हाम्रा आदरणीय मेरा डिआइजी साहब जो है कि अत्यन्त सक्रिय अग्रज सेवक हुनुहुन्छ, उहाँको स्वास्थ्यमा अलिकति अप्ठ्यारो परेको छ, त्यही पनि उहाँ अझै पनि यङ भएर जहाँ तक एकदम प्रभाव गर्नुहुन्न, उहाँलाई एकदमै धन्यवाद छ।
एकदमै एकदमै सेवा गर्न छोड्नुहुन्न उहाँले, एकदम एकदम धार्मिक व्यक्तित्व हुनुहुन्छ।
जय जय हजुर।
हस्।
कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारवन्दे भवम भवानी सहितम नमामि उमामहेश्वराय नमो नमः। यो हाम्रो पवित्र तीर्थस्थल पशुपतिनाथको यो भूमिमा, पशुपति क्षेत्रमा स्थित बनकालीमा प्रत्येक शिवरात्रिको अवसरमा यो चाहिँ विशाल भण्डारा लाग्ने गरेको छ। यो 8 वर्षदेखि लगातार हर प्रत्येक वर्ष यो लाग्दै आएको छ र अहिले यो 8वां भण्डारा हो। यो यसमा चाहिने भारतबाट, राजस्थान, दिल्ली इत्यादि ठाउँहरूबाट आउनुभएका गोरखनाथ सम्प्रदायका महात्मा, साधु महात्माहरूको यहाँ चाहिँ आउनुहुन्छ र उहाँहरूको सङ्कल्पमा प्रतिवर्ष यो भण्डारा हुँदै आएको छ। म पनि विगत 4 वर्षदेखि निरन्तर रूपमा यो भण्डारामा सहभागी भएर आफ्नो केही अंशदान दिने र यो भोजन सामग्री चाहिँ नि वितरण गर्नमा सहयोग गर्ने यसमा लागेको छु। मेरो इच्छा नै के हो भने आध्यात्म धार्मिक कार्य गर्ने, भगवानको भक्ति गर्ने र समाजसेवा गर्ने, यसमै मेरो अभिरुचि भावनाले म पनि यस्ता कार्यक्रममा सहृदय भएर सम्मिलित भएको हुन्छु तथा आफ्नो गच्छे अनुसारले सकेको चाहिँ आफ्नो अन्नदान र केही दान चाहिँ नि यहाँ अर्पण गरेको छु। यो भण्डारा कसरी चलेको छ भने प्रत्येक भक्तजनहरू जो पनि इच्छुक भक्तहरू छन् उहाँहरूले दिएको अन्न र विभिन्न किसिमका अन्नहरूबाट चाहिँ सङ्कलित भएर यो भण्डारा चलेको छ। र यो भण्डारा आज यो देखि 10 दिनसम्म, आज फागुन 9 गतेदेखि शिवरात्रिको भोलिपल्टसम्म 10 दिन चाहिँ नै यो निरन्तर चलिरहनेछ। यसमा बिहान हवनको कार्य हुन्छ, पूजापाठ हवनको कार्यक्रम हुन्छ र 11 बजेदेखि यसमा भोजन प्रसादी वितरण हुन्छ। त्यसमा यसको लागि सम्पूर्ण यी चाहिँ जति पनि साधु महात्माहरू छन् र यी चाहिँ विभिन्न गरिबहरू छन्, यी चाहिँ छन्, जनताहरू छन्, तिनीहरू भक्तहरू छन् र पशुपतिमा आउने प्रत्येक व्यक्तिहरूलाई यो निःशुल्क चाहिने रूपमा भोजन प्रसादी प्राप्त गर्ने हुनेछ। र यसमा चाहिँ सबैमा चाहिने भक्तजनहरूलाई यो चाहिने भोजन प्रसादीमा ग्रहण गर्नको लागि यो बाबाको आदेश अनुसारले आह्वान गर्दछौँ। र यसमा चाहिँ मुख्य चाहिँ हुनुहुन्छ बाबा मोहननाथ हुनुहुन्छ, जो यहाँ चाहिँ फोटोमा देख्नुहुन्छ पछि सेतो लुगा लगाउनु भएको, पगडी सेतै पगडी बाँध्नु भएको उहाँ चाहिँ मुख्य हुनुहुन्छ। र उहाँको यसमा चाहिँ यो दर्जनौँ साधु महात्माहरू भारतबाट आउनुभएको छ र यो चाहिँ नृत्य रहेछ। अब हाम्रो जीवनको लक्ष्य भनेको हामीले पुण्य कर्म गर्दै जाने हो। भगवान कृष्णले गीतामा भन्नुभएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्नुभएको छ। त्यो कर्म भनेको भौतिक कर्म, हामीले खेती किसानी गर्ने, नोकरी गर्ने, आफ्नो जीविका गर्ने, त्यसलाई भौतिक कर्म भन्छ। गीतामा भनिएको कर्म चाहिँ आध्यात्मिक कर्म भनिएको हो। र हाम्रो यो चोला चाहिँ कर्म गर्नको लागि हो, खाना पिउनलाई मात्र होइन। त्यस कारणले हामीले हाम्रो जीवन धान्नको साथसाथै हामीले सकेसम्म चाहिँ यो चाहिँ शुभ कर्महरू र भक्ति कर्म गर्दै जानुपर्छ र आफ्नो मानव चोलालाई अपग्रेड गर्दै अर्को जुनीमा झन् माथिल्लो तहमा पुग्ने एवं प्रकारले विभिन्न जुनीहरूमा चाहिँ नि यो माथि उक्लिँदै अन्तमा मोक्षमा हामी पुग्न जाने हाम्रो चेष्टा राख्नुपर्छ। यो भण्डारामा अब लाखौँ साधु महात्मा भक्तहरू, गरिब गुरुवाहरू र यो सम्पूर्ण आगन्तुकहरूले भोजन प्राप्त गर्ने हुनाले सम्पूर्ण नेपाली भक्तहरूमा म के आह्वान गर्छु भने आफआफ्नो गच्छे शक्ति इच्छा अनुसारको यहाँ चाहिने भोजन सामग्रीहरू र खाद्यान्नहरू चाहिँ दिन सक्नुहुन्छ, अर्पण गर्न सक्नुहुन्छ। हेर्नुहोस्, हामीले कमाएकोमा जति खायौँ हामीले त्यो खाएर जाने हो, बाँकी शेष रहेको चाहिँ त्यो छोडेर जाने हो। त्यस कारणले यसमा हाम्रो यसो कार्यहरूमा, शुभ कार्यहरूमा गरेको लगानी चाहिँ हाम्रो आफ्नै भलोको लागि हो। हेर्नुहोस्, त्यस कारणले मेरो आह्वान के छ भने प्रत्येक व्यक्तिले केही न केही यहाँ चाहिने अर्पण गरेर चाहिँ यसो चाहिँ पुण्य कार्य गर्दै जानुपर्छ। यो नै हाम्रो जीवनको उत्तम कर्म हुनेछ। म पनि विगत 4 वर्षदेखि यहाँ निरन्तर रूपमा आउँछु र आफ्नो गच्छे अनुसारको केही चाहिने यो चाहिने अन्नदानहरू इत्यादि म अर्पण गर्दै आएको छु। म पनि सामान्य व्यक्ति हो, तर म पनि सामान्य आर्थिक हैसियतको व्यक्ति हो, तर मेरो सिद्धान्त के छ भने के हो अहो त्यो सुख त्यो कहाँ छ, आफू नखाई अरूलाई खुवाउनु जहाँ छ। यो मूल मन्त्र मेरो भएको हुनाले मलाई चाहिँ नि यो चाहिँ नि अरूलाई खुवाउँदाखेरि आनन्द आउँछ। म आफू चाहिँ सिम्पल लिभिङ हाई थिङ्किङवाला हुँ। म सुक्खा रोटी दाल मात्रै इत्यादि लिन्छु, सामान्य भोजन लिन्छु, तर अरूलाई चाहिँ मिठो भोजन खुवाउन पायो भने म गौरवान्वित हुन्छु। हाम्रो जीवनको लक्ष्य त्यही हुन्छ। वास्तवमा भन्ने हो भने यसैबाट चाहिँ हाम्रो आध्यात्म उन्नति हुन्छ। जति जति हामीले शुभ कर्म गर्दै जान्छौँ, यस्ता यस्ता शुभ कर्ममा हामी संलग्न हुन जान्छौँ, हाम्रो आफूलाई नै फाइदा हुने हो र आफ्नै चाहिने आध्यात्मिक उन्नति हुने हो। र अर्को कुरो, दान गरेपछि फल्दछ। दानले कहिले पनि घट्दैन। दान गर्यो भने जति फलिफाप हुन्छ फल्दै जान्छ।
जसरी हामीले एक गेडा मकै पृथ्वीलाई दान गऱ्यौँ भने पृथ्वी माताले त्यो सुरुमा स्वीकार गरेर त्यो लिनुहुन्छ, तर त्यसको बदलामा हामीलाई एक बोट मकैको दिएर दुईटा तिनवटा घोगा दिन्छन्। त्यसमा दाना गर्दाखेरि 1000 दानाभन्दा बढी हुन्छ, अर्थात् दान गरेको हजारौँ गुणा फलफाप भएर फल्ने हुन्छ। त्यस कारणले जसलाई पनि चाहिँ आफ्नो धन सम्पत्तिको आफ्नो व्यवसाय फस्टाउनु छ भने, इच्छा छ, धन सम्पत्तिले धन धान्यले परिपूर्ण हुनु छ भने दान अवश्यमेव गर्नुपर्छ। मैले जसरी एउटा मकैको बोटको दृष्टान्त दिएँ, त्यही किसिमले फलिफाप हुने हो र आफ्नो पुण्य लाभ पनि हुने हो। र अर्को कुरो के छ भने हामीले खाएको कुरो यही जुनीमा हाम्रो सिद्धिएर जान्छ। दान गरेको चाहिँ अर्को जुनीको लागि हाम्रो चाहिँ नि सेभिङ खातामा जान्छ। हाम्रो बचत रहेको यहाँ ब्याङ्कको खाताको चाहिँ धन सम्पत्ति यहीँ ब्याङ्कमै थन्केर जान्छ, तर दान गरेको चाहिँ माथिल्लो लोकको चाहिँ खातामा जम्मा हुन्छ। यो भन्ने चाहिँ शास्त्रको भनेछ। र के छ भने हाम्रा विभिन्न शास्त्रहरूमा दान गरेको मात्रै अर्को जुनीमा पाउँछ, भोग गर्न पाउँछ। दान नगरिकन अधुरो चाहिँ नि गरेपछि अर्को जुनीमा दान बिनाको व्यक्ति गरिब भएर निर्धो भएर रहने हुन्छ। त्यस कारणले म यस्तो प्रत्येक नेपालीको चाहिँ नि मन लागोस्, यस्तो शुभ कर्महरूमा मन लागोस्, शुभ कर्महरूमा दान गर्ने बानी परोस्, यही शुभकामना गर्छु। र भगवान भोलेनाथको यो चाहिँ नि पवित्र क्षेत्रबाट, स्थलबाट, प्राङ्गणबाट हाम्रो देशका प्रत्येक व्यक्तिको नागरिकहरूको चाहिँ भलो होस्, सबैको सुख होस्, देशमा शान्ति होस्, देशको उन्नति होस्, प्रगति होस्, कोही भोकानाङ्गा नरहुन्, सबैको कल्याण होस्, राम्रो होस् भनेर म सबै बिन्ती गर्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। यही गर्छु। भगवान भोलेनाथमा म राष्ट्र कल्याणको लागि विनम्र प्रार्थना गर्दछु र सबैको कल्याण होस्। ओम नमः शिवाय, नमो नमः। हर हर भोलेनाथ, हर हर भोलेनाथ। ओम।
जय शिव ओम।
होइन, घाँटीमा मालै छ होला त्यो। अनि यस्तो यस्तोमा दुईतिर हो त्यहाँ सानो सानो होला त, त्यो त ठुलो भयो त। त्यो त खै अब टाउकोमा बाँधिदिनु त्यो। खै त्यहाँ त नहुनु पर्ने त्यो।
गुरु गोरखनाथाय नमः। षोडशोपचार स्नानं समर्पयामि। पञ्चनद्याः सरस्वती
सरस्वती
ओम पयः पृथिव्यां
पयो।
ओम शुद्धबालः
सर्वशुद्धबालो मणिमालसहासिनः
दूध स्नानं समर्पयामि। शुद्धवासुत ओम महासुत स्नानं समर्पयामि। नमामि समीशान निर्वाणरूपं
व्यापकं ब्रह्मवेदस्वरूपं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं वरेयं
निर्गुणं निराकारं
तुरीयं गिराज्ञानकोटितमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहं तुषारादिसङ्काशगौरं गभीरं मनोबोधकोटिप्रभासे शरीरं स्फुरन्मौलिकल्लोलिचारुकङ्गालसद्बालबालेन्दुकण्ठे भुजङ्ग शरत्कुण्डलं रुद्रनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीश सर्वं वरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि।
हो रहा क्या? एक बार तो पढ़ा दे, बाद में पढ़ा दे। आए में है क्या? एक बार ये पढ़ा दे।
यो चाहिँ मेरो
ए
के ग्लास एकदम पूर्ण भयो, पूर्ण भयो।
होइन म।
किन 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 रोकेको तपाईँ? कलातीत कल्याण
कल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्द सन्दोह मोहापहारी प्रसीद प्रसीद प्रभो मन्वतारी उमानाथ पादारविन्दं भजन्ति लोके परिवानराणां तथाव सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वभूतानिवासं।
न जानामि
योगं जपं नैव पूजां नतोऽहं सदा सर्वदा शोभ्यमानं चराचरमधुगौ गता तन्यमानं प्रभो पायापनमामि शम्भो। रुद्राष्टकमिदं प्रोक्तं विप्रेण हरतो नरा भक्त्या तेषां शम्भु प्रसीदति।
नमः शिवाय। ओम नमः।
त्यहाँ होइन, अर्को लामो चाहिँ लगाइदिनु न त्यहाँ। हो त्यो चाहिँ यताबाट त्यहाँ होइन, त्यो पट्टा हो, यस्तो पट्टा हो। यस्तो पट्टा हो क्या त्यो।
नैवेद्यं समर्पयामि। नैवेद्यान्ते पुनर्जलाचमनीयं समर्पयामि। इदं फलं मया देव स्थापितं तव। ताम्बूलपत्रं समर्पयामि। कृताया पूजाया साधि पुण्यादि द्रव्यदक्षिणां समर्पयामि। नमः शिवाय नमः शम्भवाय च। ओम नमस्कार करोमि। रत्नदीपकल्पितमासनं हिमजलस्नानं च दिव्याम्बरं
पुष्पं च लोपं तथा दीपं देवदया
आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं प्रियं करचरणकृतं वा कायजं श्रवणकैर्जं वा मानसं वा अपराधं वेदं जय जय। ओम मन पशुपतिनाथाय नमः। पशुपतिनाथाय नमः। साम्ब सदाशिवाय नमः। प्रियन्तान् नमः। श्रृंगी दे गुरु जी का हाथ में, छोटे गुरु जी को लोटा दे दो, पानी डालते रहेंगे। एक बार चिरंजीवी एक ओम मनो ज्योति सुखधाम। राइट राइट राइट। ध्याये नित्यमहेशं हर हर महादेव शंभो। अब ॐ मा गणानां त्वा गणपतिं
हवामहे प्रियाणां त्वा प्रियपतिं हवामहे निधीनां त्वा निधिपतिं हवामहे वसो मम।
जोर से लगा, जोर से।
शिवसङ्कल्पमस्तु।
बाबा बहुत ही आते भक्त हैं।
आदेश आदेश, जय महादेव जय महादेव।
दर्शन
हाँ यो हाँ।
भण्डार।
बोलना है, भंडारा चल रहा है, आइए सब भगत जने आए, सभी भगत आए, सभी आए, प्रसाद ले, पशुपति का दर्शन करें, भंडारा ग्रहण करें। साधु संतों ने, भक्तों ने, सभी ने सहयोग से ही ये भंडारा लगाया हुआ है। सभी का सहयोग साथ है इसमें, पूरे नेपाल भूमि का, इंडिया भूमि का सभी का ही सहयोग है। और सभी आए, सभी भगत जने आए और सभी प्रसाद लेकर जाए, पशुपति का दर्शन कर कर जाए। महाशिवरात्रि है, ये भगवान शिव की शादी हुई है, इसमें सभी बराती बनकर आए, है कि नहीं? यही कहना चाहते हैं। आदेश आदेश।
सधैँ यो काम लाग्छ नि।
यतै राख्दा हुन्छ यो, अब भोलि पर्सि।
त्यो माला दिनु नि भाइ,
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
कर्पूरगौरं करुणावतारं
संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
ओम
जय शिव ओम।
ल
देवीलाई, शिव गोरख बाबालाई,
ल
गुरु गोरखनाथ भगवान।
ए
यहाँ राख्दा हुँदैन।
एकछिन है त, यसमा बत्ती होइन, दियो दियो त्यसै दियोमा त्यो त दियोलाई
पशुपतिनाथको प्राङ्गणमा भण्डारा चलिरहेको छ, यहाँले देख्न सक्नुहुन्छ।
ए ऊ भोजन लिएर पनि खिच्नुपर्छ।
भोजन लिइरहेको खिचौँ ल, यता भोजनको
यो भोजन गरेको खिच्नु नजिकबाट है।
हुन्छ।
अहिले पस्किनु दिनुहोस् एकछिन नि महात्माहरूलाई।
मिठो छ? मैले त पानी दिन्न नि त।